अन्ततः दर्शकवृन्द, गुम्बा दादा पनि सरिताको घरसम्म गएका छन्। तर यता देवीले भने गुम्बा दादासँग उल्टै झगडा गरेका छन्, मेरो श्रीमानलाई किन कुटिस भनेर। हुन त उनलाई श्रीमानले मरिहत्ते गरेर पनि हेर्दैनन्, तर सरिताको दाइ र भाउजू भने निकै खुसी भएका छन् आफ्नो आमा र बहिनी मर्यो भनेर। उनीहरूलाई के थाहा सरिताको आमा छोरी हस्पिटलमा बसिरहेका छन् भनेर। हो दर्शकवृन्द, अब भने के होला त? के गुम्बा दादाले सरिताको दाइ र भाउजूलाई फेरि पनि सुझाव दिन्छन् त? आखिर देवी कहिलेसम्म आफ्नो श्रीमानबाट टाढा हुनुपर्ने हो? हो दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा नारी तेली श्रृङ्खलाको छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, यता सरिताको दाइ र भाउजूको भने निकै सल्लाह भइरहेको हुन्छ। त्यतिकैमा सरिताको दाइले पनि आफ्नो आमा र बहिनीलाई मार्न लगाएको र केही पैसा दिएर आफ्नो आमा र बहिनीलाई खोलामा बगाउन लगाएको भनेर आफ्नो श्रीमतीसँग निकै कुरा गर्छन्। त्यतिकैमा सीता पनि निकै खुसी हुन्छन्। हुन त उनीहरूले चाहेको नै त्यही नै थियो। धेरै दिनपछि उनीहरूको सपना पुरा होला जस्तो त भइरहेको छ। त्यतिकैमा श्रीमान श्रीमती बीच धेरै कुराकानी भइसकेपछि अब हामीले जग्गा त आफ्नो नाममा ल्याउनु पर्यो, गाउँ समाजको अगाडि नाटकीय रूपमा भए पनि रुनुपर्छ है भनेर सरिताको दाइले पनि भन्छन्। यता सरिताको आमा छोरी भने हस्पिटलमा ढलिरहेका छन् र केही समयपछि गाउँलेहरू पनि सरिताको घरसम्म जान्छन्। सरिताको घरमा गइसकेपछि सबै कुरा जानकारी ल्याउँछन् र सरिताको दाइले पनि खोलाले बगाएको भन्ने हल्ला फिजाउँछन्। त्यतिकैमा मुखियाले पनि ठिकै छ, तिमीहरू अब धेरै रुनु पर्दैन, कहाँ छ के छ लौ सबै केटाहरू उठेर जाउँ भनेर मुखियाले पनि सबैले लगेर जान्छन्। तर सरिताको दाइ र भाउजूको भने निकै नाटकीय रूपमा उनीहरू भक्कानिँदै रहेका हुन्छन् र निकै अगाडि जान्छन्। जङ्गल अनि खोला हुन्छ। त्यतिकैमा सरिताको दाइले पनि निकै कराउँदै, आमा तपाईँले मलाई मात्र छाडेर किन जानुभयो? मेरो लागि आमा भने पनि बहिनी भने पनि तपाईँहरू हुनुहुन्थ्यो, आखिर मलाई किन एक्लै छाडेर जानुभयो भनेर निकै रुन्छन्। त्यतिकैमा सबैजना गाउँलेहरूलाई पनि निकै दुःख लागेको हुन्छ। उनीहरूको मन पनि निकै रोइरहेको हुन्छ। त्यतिकैमा मुखियाले पनि धेरै कुरा गर्छन्। अब लासको त कुनै अत्तोपत्तो भएन, बरु जौको पिठोबाट भए पनि चिता त जलाउनु पर्यो भनेर मुखियाले पनि सबैजना गाउँलेहरूलाई आआफ्नो कामतिर लगाउँछन्। यता आकाशको घर परिवार भने सबैजना गाउँलेहरू घर बाहिर बसिरहेका हुन्छन्। होइन, गुम्बा दादाले पनि किन देवीको साथ दिइरहेको होला भनेर आकाशले पनि निकै कुरा गर्छन्। मलाई पनि निकै रिस उठेको छ, तर अब यो अवस्थामा कुट्न जानु भएन। टेन्सन नगर्नुहोस् आमा, केही दिनपछि म पनि निको भइहाल्छु र त्यसको बदला त मैले राम्रै ल्याउने सोचेको छु भनेर आकाशले पनि निकै कुरा गर्छन्। तर यता सरिताको दाइले भने चिता जलाउन लागेका हुन्छन्। सबै चिता जलाइसकेपछि कपाल खौरिने कुरो पनि गाउँलेहरूले कुरा गर्छन्, तर सरिताको दाइले भने मान्दैनन्। त्यतिकैमा मुखियाले पनि धेरै कुराहरू सम्झाउँछन्। हुन त तिमीहरू कलियुगको मान्छेहरू, ठिकै छ, तेरो विचार गर बाबु भनेर मुखियाले पनि साथ दिन्छन्। र केही समयपछि उनीहरू पनि घरसम्म पुग्छन्। घरमा भने पण्डित बसालेका हुन्छन्, छेउमै सरिताको आमा छोरीको फोटो। त्यतिकैमा श्रीमान श्रीमती निकै रुन्छन् र मुखियाले पनि निकै कुराहरू सम्झाउँछन्। अब तिमीहरू टेन्सन नगर, जाने गइहाल्यो, एक दिन जाने नै बाटो हो, बरु केही दुःख सुख पर्दा म पनि आउँदै गर्छु, अहिलेलाई जान्छु भनेर मुखिया बा पनि जान्छन्। बिचरी यता देवी भने जसोतसो बाटोमा हिँडिरहेका हुन्छन्। निकै अगाडि बढिसकेपछि गुम्बा दादाको घरसम्म जान्छन्। त्यतिकैमा गुम्बा दादासँग पनि निकै झगडा गर्छन्, आफ्नो श्रीमानले किन कुट्यो भनेर। हुन त गुम्बा दादाले पनि देवीकै साथको लागि गरेका थिए, तर देवीले पनि आफ्नो श्रीमानले यतिसम्मको मान्छन् कि हुन त आकाशले उनलाई केही पनि गर्दैनन्, तर पनि खै कुन्नी के भएको देवीमा। अबदेखि मलाई बहिनी पनि नभन्नुहोस् र हामी श्रीमान श्रीमतीको बिचमा तपाईँ कहिले पनि हात नहाल्नुहोस् भनेर देवी पनि त्यहाँबाट निस्किन्छन्। तर गुम्बा दादाले भने निकै मनमा कुराहरू खेलाउँछन्।
हुन त उनको घर परिवारले कसैले वास्ता गर्दैनन्, तर पनि खै किन हो देवी बहिनीले किन यति धेरै माया गर्छन् आफ्नो श्रीमानलाई भनेर निकै सम्झिन्छन्। र केही समयपछि आकाशले पनि फोन गर्छन्, तिम्रो श्रीमती यस्तो, तिम्रो श्रीमती आएर मलाई निकै गाली गरे। साँच्चै भन्ने हो भने आकाश, तिम्रो मनमा कहिले घाम लाग्छ? यति राम्रो साँच्चै देवी जस्तो श्रीमतीलाई तिमीले किन चिन्न सकिरहेको छैनौ भनेर गुम्बा दादाले पनि निकै सम्झाउँछन्। तर आकाशको घर परिवार भने निकै रिसाएका छन्। बिचरी देवी जसोतसो घरतर्फ फर्किरहेका हुन्छन्। त्यतिकैमा आकाशको आमाले पनि आकाशलाई डोराएर हिँडालिरहेको देख्छन्। उनको मन निकै भक्कानिन्छ। आज म कस्तो अभागी नारी रहेछु, आफ्नै श्रीमान दुःखमा पर्दा बिरामी पर्दा साथ दिनै पाएको छैन, खै कुन दिनमा जन्मेको रहेछु भनेर निकै मनमा कुराहरू खेलाउँछन्। उनी निकै बेर भक्कानिँदै रुन्छन् र सँगै भएको श्रीमान श्रीमतीले बच्चाको बारेमा निकै चर्चा चलाएको सबै कुराहरू मनमा नै सम्झिन्छन्। झसङ्ग बिउजिन्छन् उनी जसोतसो घरतिर फर्किन्छन्। यता माने काका र हरि भने सरिताको घरदेखि फर्किरहेका हुन्छन्। त्यतिकैमा गुम्बा दादासँग भेटघाट हुन्छ र गुम्बा दादासँग निकै कुराकानी हुन्छ। सरिताको आमा छोरीलाई खोलाले बगाएर मरेको भनेर गुम्बा दादाले पनि जानकारी दिन्छन्। बिचरा गुम्बा दादाले उक्त कुराहरू सुन्दा आकाशबाट जमिनमा खसे जस्तो भएको छ। त्यतिकैमा विगतका दिनहरू निकै सम्झिन्छन्। सरितासँग घुलमेल गरेका, सरिताको आमा छोरीलाई पालेर सँगै बसेका दिनहरू। उनी निकै तनावमा हुँदै जसोतसो अगाडि बढिरहेका छन् सरिताको घरसम्म जानलाई। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त? के सरिताको दाइ र भाउजूले फेरि पनि गएर गुम्बा दादाले थर्काउने हुन् त? बिचरी सरिताको आमा छोरी कहिले घरमा फर्किन्छन् त? दर्शकवृन्द, तपाईँहरूले देवीले न्याय पाएको र देवीको श्रीमान श्रीमती सँगै भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल शुभ रहोस्।